हाम्रो सफर चाहिँ सुरु भयो गाइस, हेर्न सक्नुहुन्छ। Guys, welcome back to my channel. So हामी चाहिँ आज कहीँ जाँदैछौँ गाइस घुम्नको लागि। सो भगवान्मा हामी फर्स्ट टाइम आज हामीहरू टुर जाँदैछौँ घुम्नलाई। कहाँ भन्दाखेरि हजुरलाई पुगेर भन्नेछु। गाडी चलाउँदैछु। गरम मौसममा कहाँ जानुपर्ने भनेर गेस गर्नु आफै। हिजो पनि हाम्रो टिम छ एकजना, हामी टु कपल जाँदैछौँ। म, मेरो देवरहरू, मेरो नानी। हेर्दै गर्नु एन्डसम्म, हजुरलाई देखाउनेछु। हामी चाहिँ ठन्डा सन्डा बोकीहरू हिँड्यो। ऊ अगाडि जाँदैछन् हाम्रो अर्को टिम। गरममा यार। हाय हाय, इतना सुकून। सो गाइस, यहाँ चाहिँ अब लङ जर्नी गर्दा गर्दै तेल खतम भयो भने हाल्नुको लागि यहाँ पेट्रोल पम्प पनि दिएको रहेछ। कति सुविधा रहेछ यहाँ चाहिँ। गौमाते। हामी त गयो कि गयो, गयो कि गयो छौँ। अगाडिको मान्छेहरू, अगाडिको टिम गयो कि गयो छ, हामी पनि गयो कि गयो छौँ गाइस। कता नै कहाँ आएको छैन, त्यो चाहिँ समस्या आएको छैन। म त फर्स्ट टाइम आउँदैछु गाइस। कहाँ हो गाइस, केही नोटिस गर्नुभयो हजुरले? योभन्दा अझै धेरै टाढा जानुपर्छ गाइस। गाइस, हामी चाहिँ यहाँ अलिकति फोटो खिच्ने जग्गा छ भनेर जाँदैछौँ। कस्तो जग्गामा आइपुग्यौँ यहाँ। पुरा हिल्दैछु म त, पुरा हिले जस्तो लाग्छ। त्यो रस्ताबाट आयौँ नि हामी अघि। अरे बाफरे।
कहाँ यसो लाग्यो? अहिले हामीले जब
उता त देखिन्न होला नि, उता पुरै।
यो खेती पातो जोताइन, त्यस्तो बेला धान फलेर। हो। धान मतलब धान रोपा भएर।
यो खेती सबै त भने।
अनि यहाँ उभिँदा एउटा फोटो खिचिदिनु त भयो।
सुकारा।
त्यो हामी चाहिँ रेस्ट गरेर फेरि जाँदैछौँ।
प्यारा नदी छेउछाउ है, समस्या नदी छेउछाउ।
चिसो हावाले, चिसो हावाले उडायो मन मेरो तिम्रो मायाले। मिथुन गाइस, मिथुन, मिथुन। फाइनली गाइस, हामी चाहिँ बल्ल बल्ल पुगियो गाइस। गाइस, हामी फाइनली यहाँ चाहिँ पुग्यौँ। यस्तो मजा हावा आइरहेको छ यहाँनिर, यसै ठन्डा।
निकै ढल्किन खोज्यो त यार।
कहाँ गया? गाइस, हामी चाहिँ पुग्यो। अब कस्तो मजा ठाउँ, के ठाउँ भन्छ यसलाई?
यसलाई भन्छ स्वर्गलोक जन्नत।
के? सायद यस्तो लाग्दैछ बाहिरबाट हेर्दा त। सक्नुहुन्छ, हामी चाहिँ जाँदैछौँ। सो अब चाहिँ हजुरहरूलाई किन वेट गराउनु होइन, हामी चाहिँ पुग्यौँ ऱ्याङ्गिङ ब्रिज भन्छ यसलाई, जो सिर्कीबाट अलिक दूरमा पर्छ, धेरै दूर रहेछ यार। र गाइस, हामी चाहिँ आइसक्यौँ यहाँनिर नुहाउनुको लागि, किनकि गरममा हजुरलाई थाहै होला होइन, गरम कति बढेको छ भन्ने कुरा। र एकदम गरम भएर हामी चाहिँ आज दुईवटा फ्यामिली भएर आएको छौँ घुम्नुलाई, मतलब नुहाउनुलाई। सो जग्गा कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँलाई जाडो भयो? यो बच्चा चाहिँ यति मजाले नुहाउँदैछन्, ऊ ठुलो मान्छेहरू चाहिँ जाडो भयो फेरि ओर्लिएर।
ठन्डा लाग्यो।
यस्तो ठन्डा छ गाइस यहाँनिर पानी। मेरो हस्बेन्डलाई त जाडै भयो अरे। सो हामीले चाहिँ रोस्टिङहरू पनि लिएर आएको थियौँ र स्प्राइटहरूसँगै हामी चाहिँ अब इन्जोय गर्दैछौँ हल्का यहाँनिर। हेर्न सक्नुहुन्छ स्प्राइटसँग र रोस्टिङ, चप, चिप्स सिप्स सब खाएर। यो चाहिँ मेरो देवर देवरानी, मेरो हबी। हे। फुल इन्जोय भयो र अब जाँदैछौँ घर। अब चाहिँ हामी लाग्यौँ बाटो। यहाँ रस्ता पनि। गाइस, अब चाहिँ हामी हिँड्ने हो। साह्रै लेट भइसक्यो यार, साँच्चै नै। अहिले कति बज्छ घर पुग्दा। आउँदा त 1 घन्टा लागेको थियो, तर जाँदाखेरि त 10 मिनटमा पुग्छन् भनेर भन्दै हुनुहुन्छ। पत्ता नै कतिमा पुगिन्छ अरे?
15 मिनट।
15 मिनटमा।
45।
देखते हैं। ह्यान्डसम बुढा। हामी निक्लियो रोडमा अब। गाइस, हामी चाहिँ अब जाँदैछौँ घर। बाई, आजको भ्लग यति नै हो।